मञ्जु खाड भन्ने मान्छे कस्तो मान्छे भन्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा उनका विरुद्धमा उजुरी छ। त्यस्ता मान्छेलाई चाहिँ त्यो भैरवा विमानस्थलको छानबिन दिने, बिरालोलाई लगेर चाहिँ दुध राख्न रुङ्न दिउँ, कुकुरलाई मासु रुङ भनिदिउँ, अब चोरलाई चौतारीमा राखिदिउँ, होइन? यो मञ्जु खाड भ्रष्ट हो, आरजु राणा भ्रष्टाचार हो, भ्रष्टाचारी हो, होइन? यस्ता भ्रष्टहरूलाई लिएर हिँड्ने केपी ओलीले सुशासन गफ दिन मिल्छ? गिरिबन्धु उगाममा खाछ, नक्कली भुटानी शरणार्थी प्रकरण गर्ने मान्छे मै हुँ भनेर हिँडेको छ। यता तोरी लाउरेहरूलाई तपाईँको चाहिँ अब प्रधानमन्त्री मान्नु परेको छ। हेर्नुहोस्, अस्ति मैले स्ट्याटसमा के लेखेको थिएँ भने यदि नेपालमा मदन भण्डारीको हत्या भएको थिएन भने केपी ओली झापातिर उखानटुका हानेर हिँड्थे। त्यसपछि आएर अर्को तपाईँको चाहिँ प्रचण्ड भन्ने मान्छे नेपाली सेनाको कुनै एउटा पदमा कुनै शिक्षक भएर हिँड्थे। मदन भण्डारी मरिसकेपछि यिनलाई बडा तर लागेको छ, हेर्नुहोस्, होइन? त्यसले गर्दाखेरि अब आरजु के अरे मञ्जु खाड यो मैले उजुरी हाल्दैछु, आज मैले भ्याइनँ, होइन? आज मैले भ्याइनँ, भत्तै कार्यक्रममा आउनु पर्यो, खाना पनि खाएको छैन यतिखेरसम्म, हेर्नुहोस्। तर यो विषयमा मेरो ध्यान आकर्षण भएको छ। त्यस्ता भ्रष्टले के छानबिन गर्ने बिचरा, कमिसन बोराका बोरा चाहिँ आउने भयो अब यही मौकामा, ल है तँलाई म चाहिँ छुट दिन्छु है भनेपछि दुई चार बोरा पैसा त यिनको घरमै पुग्ने भयो। अब के गर्ने? तिनको घरमा घेरा हाल्नु साथीहरू हो। म नेपालको चाहिँ अनुसन्धान विभाग, पुलिस, सेनालाई भन्छु, जासुसी संयन्त्रलाई भन्छु, त्यो मञ्जु खाँडको घरमा चाहिँ घेरा हाल्नुहोस् है, पैसाका बोरा ल्याएर उनले चाहिँ केही भएन भन्नु बेर छैन। जो तपाईँको चाहिँ अहिले यो नागरिक उड्डयन प्राधिकरणका डिजी छन्, के नाम रे, प्रदीप अधिकारी हो। प्रदीप अधिकारी भने यति भ्रष्ट मान्छे हुन् कि यिनले राजेन्द्र लिङ्गदेन कहाँ पुगेछन् हेर्नु। हजुर तपाईँले चाहिँ यो सबै ठिक छ भने प्रतिवेदन बनाइदिनुहोस्। एक बोरा त यहाँ तल छ, एक बोरा पैसा है, फेरि एक बोरा त तल त्यो छ, तपाईँले त्यति मात्रै भन्नु 3-4 बोरा आउँछ भन्दैछन्। अनि राजेन्द्र लिङ्गदेनले।